एएफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्धको होम म्याचमा जित्नै पर्ने दबाव नेपाली राष्ट्रिय फुटबल टोलीलाई छ। जित्ने दबाव जति छ, टिममा समस्या उत्तिकै छन्। समस्या सुल्झाउन प्रमुख प्रशिक्षक गोयतको कोजीसँग समय नै छैन। पहिलो समस्या कमजोर डिफेन्स। टिमका नियमित लेफ्ट ब्याक रबिन श्रेष्ठ अनि उनलाई सब्स्टिट्युट गर्ने गरेका रञ्जित धिमाल चोटका कारण टिममा छैनन्। यो कमजोरी भारत विरुद्धको मैत्रीपूर्ण खेलमा स्पष्ट देखिएको थियो।
तर अस्ति हामी इन्डियासँग म्याचमा चाहिँ अब हाम्रो चाहिँ अलिकति डिफेन्समा अलिकति प्रब्लम देख्यो, प्लस हाम्रो सेट पिसेसहरू चाहिँ म्याक्सिमम् एकदमै अलिकति त्यति राम्रो क्लियर देखेन होइन, त्यसमा अलिक विकनेसहरू छ। त्यसको लागि चाहिँ मेन फोकस गरेर अहिले कोचले हामीलाई त्यसमा चाहिँ जोड दिइराख्नु भएको छ।
दोस्रो समस्या कमजोर बेन्च। प्रशिक्षक कोजीसँग खेलाडी छनौट गर्ने र टिममा स्थान दिने बाटो नै छैन। घरेलु लीग वर्षौंदेखि हुन सकेको छैन अनि बेन्च अत्यन्त कमजोर छ।
क्यापेबल छ भन्ने कुरा लिगबाट थाहा हुन्छ, त्यसबाट देखिन्छ। अब एभ्री टिममा कोचेसहरूलाई पनि सजिलो हुन्छ होइन, हुन्थ्यो त्यो कुराले। त्यो अभियसली हो, एकदम यो लिग नहुनु नै अहिले हाम्रो खेलाडीहरूको अब अलिकति पर्फर्मेन्समा अलिकति कमी आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
तेस्रो समस्या जुझारूपनकै अभाव। अहिलेको टिममा कोअर्डिनेसन, कम्युनिकेसन अनि सबैभन्दा महत्वपूर्ण कुरा खेलाडीहरूमा उत्प्रेरणा अनि जुझारूपनकै कमी रहेको बताउँछन् कप्तान विराज महर्जन।
कम्युनिकेसनले पनि धेरै कुरामा एकदम फाइदा पुऱ्याउँछ होइन, त्यो कुरा भयो। प्लस अनि हामीले चाहिँ एक्लै अर्कोलाई चाहिँ अहिले मोरल बुस्ट गर्नुपर्ने चाहिँ एकदम आवश्यक छ। पहिला जुन हाम्रो खेल्दाखेरि हामी एक्लै अर्कोलाई हेल्प गरेर खेल्थ्यौँ, त्यो भावना चाहिँ अलिकति केटाहरूमा छन् त छ, तर अलिकति पहिला जस्तो एकदमै जुझारुपन चाहिँ छैन।
चौथो समस्या घरेलु मैदान। यो पटक नेपाली फुटबल टोलीले निकै लामो समयपछि घरेलु मैदानमा खेल्दैछन्। खेल नेपालमै हुँदैछ तर रंगशालामा होइन। मात्र 1000 दर्शक क्षमताको हलचोकको मैदानलाई खेलाडीहरूले होम ग्राउन्ड मान्नुपर्ने बाध्यता छ।
नेसनल स्टेडियममा खेल्दा जुन फ्रीले खेल्न पाउँछौँ नि, अरू ठाउँमा चाहिँ मलाई त्यस्तो फिल लाग्दैन।
यी सबै समस्याले गर्दा नतिजा कस्तो आउला हामी सहजै अनुमान लगाउन सक्छौं। नेपालमै खेल हुँदैछ, त्यसैले टिमलाई थप दबाव समेत रहनेछ। तर कप्तान विराज महर्जन यो दबावलाई अवसरको रूपमा परिणत गर्ने बताउँछन् अनि यमन विरुद्धको खेल जित्नै पर्ने र 3 अंक जोड्ने कोशिशका साथ मैदानमा उत्रने टिमको लक्ष्य छ।
हाम्रो प्रायोरिटी भनेको जित्नको लागि खेल्ने हो। त्यो पछि त्यो भन्दा पनि पछि चाहिँ हाम्रो क्लिन सिट चाहिँ मेन टार्गेट हुनेछ, किनभने क्लिन सिट गऱ्यो भने पछि हामी होइन 1-1 ड्र मात्रै गरे पनि पछि अगाडि बढ्न सकिन्छ होइन। अब यहीँ हामी लस्ट भयो भने चाहिँ हामीलाई धेरै गाह्रो हुनेवाला छ।
यमन विरुद्धको खेलको लागि अहिले प्रशिक्षणमा 26 खेलाडी रहेका छन्। भारत विरुद्धको अन्तर्राष्ट्रिय खेल खेल्दाको 20 खेलाडी यमनसँगको खेलमा पनि हुनेछन्। यसबाहेक अन्य 6 खेलाडीहरूमा अनिल गुरुङ, मानबहादुर तामाङ, सुनिल बल, एलेन नेउपाने, विश्व अधिकारी र राजेन्द्र रावल रहेका छन्। यसअघि फिलिपिन्ससँग भएको दुई खेलमा नेपालले हारको सामना गरेको थियो। त्यसैले प्रशिक्षक कोजीले आक्रामक खेल खेल्ने रणनीति अपनाएको खण्डमा भने अनिल गुरुङ, मनबहादुर तामाङ र सुनिल बलले टिममा स्थान पाउन सक्ने सम्भावना रहेको छ। यमन विरुद्धको खेलको लागि एन्फाले 23 खेलाडी छनौट गर्नेछ। भलिबललाई राष्ट्रिय खेल घोषणा गरे लगत्तै नेपाल भलिबल संघले आगामी वर्षको लागि महत्वाकांक्षी वार्षिक क्यालेण्डर सार्वजनिक गरेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल भलिबल संघले अबको एक वर्षमा विभिन्न 27वटा कार्यक्रम आयोजना गर्ने जनाएको छ। 27वटा विभिन्न कार्यक्रममा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता, अन्तर्राष्ट्रिय बीच भलिबल प्रतियोगिता, घरेलु विभिन्न प्रतियोगिता, रेफ्री सेमिनार, महोत्सव तथा विभिन्न प्रशिक्षणहरू रहेका छन्। वार्षिक क्यालेण्डरमा महिला र पुरूषको लागि ABC Asian senior volleyball championship रहेका छन् भने अन्तर्राष्ट्रिय बीच भलिबल प्रतियोगिता पनि रहेको छ। यसैगरी एक दर्जन भन्दा बढ़ी घरेलु प्रतियोगिताहरू सञ्चालन गर्ने पनि संघले जनाएको छ। यो वर्ष अन्डर 18 विद्यालय भलिबल, अन्तर कलेज भलिबल, राष्ट्रिय मेयर कप, सांसद महिला पुरूष भलिबल राष्ट्रिय प्रतियोगिता थप गरेको छ। संघले सार्वजनिक गरेको यो सबै प्रतियोगिता सञ्चालनको लागि 4 देखि 5 करोड़ रूपियाँ लाग्ने भलिबल संघले जनाएको छ। यसको लागि सरकारसँग आग्रह गर्ने र सरकारबाट रकम प्राप्त गर्न नसकेको खण्डमा पनि विभिन्न स्रोत जुटाई सबै कार्यक्रम आयोजना गर्ने संघको दावी छ। सोही कार्यक्रममा गत वर्ष घोषणा गरेको अधिकांश कार्यक्रम पूरा गरेको संघले दावी समेत गरेको छ। वार्षिक कार्यक्रममा समावेश नभए पनि सरकारले भलिबल खेललाई राष्ट्रिय खेल घोषणा गरेको जेठ 8लाई भलिबल दिवसको रूपमा देशव्यापी मनाउने संघले योजना समेत बनाएको छ।